च्यालेन्ज नगर्ने रे उहाँले, च्यालेन्ज नखाने रे, नगर्ने रे, अनि त्यो खान लाग्नुभएको छ बुढोले। यता हेलो गर्नु नि त। म जति पिरो खान सक्नुहुन्न कि बुढोले, अनि त्यही भएर।
बोल्ने कोसिस छैन। रामेन खान आउनु होला। अनि चाइनिज पोर्क पनि पाइनुहुन्छ है। सबैलाई धन्यवाद।
गाइज, यस्तो मिठो बनेर आइसकेको छ भित्रबाट। म चाहिँ यहाँ डबल सट कफी पिउँदैछु। मेरो फेभरेट यो कफी पिउनु थालेपछि यो टाउको अलि ठिक हुँदै गइरहेछ। अनि आज रामायण खाने हो म। यस्तो पिरो रामायण खान मन लाग्छ, यस्तो च्यालेन्ज गर्नु मन लाग्छ। म हेर्नुहोस् हस्पिटल गएको, त्यहाँ डक्टर आएको रहन्छ आँखा हस्पिटलमा, मेडिकलमा। अनि त्यसपछि स्पाइसी लिन फेरि यहाँ आएको छु। यो चाहिँ एकदम मनपर्छ रामेन। हेलो हेलो एभ्रिवान, झोरले नमस्कार। हजुरहरू सबैजनालाई स्वागत छ जानकी फ्यामिली भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। अलिअलि टाउको मात्रै दुख्या छ होइन। हिजो झोरमा पानीमा धेरै खेलेर होला यस्तो टाउको दुख्या छ साथीहरू। र आज चाहिँ भ्लग एकदमै ढिला स्टार्ट भयो, किनभने हिजो अलिकति ढिलो लाग्यो रेस्टुरेन्टबाट घरमा पनि भिडियो एडिट गरेर हाल्न लाग्यो हिजै राति होइन, अलिक ढिला अपलोड भयो साथीहरू। भ्युज कम गइरहेको छ। हजुरहरू सबैजनाले माया गरिदिनु होला है। जतिजनाले हेर्नु भएको छ उहाँलाई धन्यवाद। नहेर्नु भएको साथीहरूलाई जानकी फ्यामिली भ्लगमा गएर हेरिदिनु होला। झोरमा यति रमाइलो ठाउँ रहेछ। हाम्रो त सामानै उता छोडेर आइयो होइन, झोलै उता छोडेर आए पनि तर पिर छैन कि साथीहरू जिन्दगानीमा, किनभने त्यति धेरै रमाइलो भयो कि स्वर्गीय आनन्द आयो हिजो झोरमा गएर। र आज भन्नुपर्दाखेरि मेरो सासुआमा गाउँदेखि आउनुभएको थियो। बिहान के गरेर बिजी भयो कि लास्टै भ्लग बनाउनु पाइएन। अब घरमा काम गर्नु पऱ्यो सबै। अनि आमा दिदी घर जानुभएको छ, सानी र आमा, अनि बुढा अफिसतिर। अनि म चाहिँ मेरो तिजको गीतको सुटिङ पर्सितिर हुँदैछ। सो त्यस कारणले गर्दा अब म एकदम बिजी हुन्छु। धेरै तनाव भयो कि मलाई, आमामामा, कपडा ड्रेस बनाउनु पऱ्यो कि के बनाउनु पऱ्यो, केही बनाएको छैन। त्यही भएर अब रेस्टुरेन्ट गएर एक कप कालो कफी खाएर रिफिल भएर अनि चाहिँ म चाहिँ सपिङ गर्न असनतिर जानुपर्ने छ, के के गर्नुपर्ने छ साथीहरू। आजको अब के के हुन्छ सपिङतिर, सारी सारी के के हुन्छ असनतिर सपिङ, तपाईँहरू सबैजनाले हेर्दै गर्नु होला। किप वाचिङ। मलाई यस्तो टाउको दुखेछ साथीहरू, के गर्ने, जति टाउको दुखे पनि जति सन्चो नभए नि आफ्नो काम आफैले गर्नुपर्छ। आज त मेरो धेरै फोन आएको आइथ्यो है। अनि छोरीले त मामु हजुर सिङ्गर भएर हजुरलाई धेरै तनाव भयो, टेन्सन भयो, क्यान्सल गरिदिनु नि त भन्दै थियो कि। अब के गर्ने, काम त गर्नै पऱ्यो। छोरीलाई पनि सबै थाहा छ बिचरा। अनि सो अब चाहिँ म जान्छु, लास्टै टाउको दुखिरहेछ आज मेरो। अनि त्यसपछि के के हुन्छ साथीहरू हेर्दै गर्नु होला है त। फाइनली गाइज, म चाहिँ यतिखेर ब्लुबेल आइपुगेको छु। ब्लुबेलमा अब खासै धेरै चलपल छैन यति बेला भने। अनि यो साउन्डले पनि डिस्टर्बिङ गर्छ, यहाँ बजाउन परिहाल्छ। म चाहिँ यहाँ डबल सट कफी पिउँदैछु। मेरो फेभरेट यो कफी पिउनु थालेपछि यो टाउको अलि ठिक हुँदै गइरहेछ। अनि आज रामायण खाने हो म। यस्तो पिरो रामायण खान मन लाग्छ, यस्तो च्यालेन्ज गर्नु मन लाग्छ, तर च्यालेन्ज गर्ने कोही छैन यहाँ मसँग, म एक्लै खान्छु। र अनि त्यसपछि म असनतिर सपिङ गर्न जाने हो। त्योभन्दा अगाडि चाहिँ म कफी पिउँदैछु गाइजहरू। Keep watching. बाबु बन्यो मेरो, सुन न, यो म्युजिक कम गरिदिनु त, कपिराइट लाग्छ। मेरो कफी यति छ गाइज, यस्तो मिठो बनेर आइसकेको छ भित्रबाट। मैले कफी पनि खाइसकेँ। अब चाहिँ यो खाने हो, बुढालाई बोलाउँछु। अब खानुहुन्छ कि हुन्न उहाँले, नखाए चाहिँ उहाँलाई क्यामेराम्यान बनाएर अनि मैले चाहिँ खान्छु। किप वाचिङ गाइजहरू। मुख रसाइसक्यो। ल मेरो रामेन आइसक्यो, यो सलाद पनि आइसक्यो गाइजहरू। अब चाहिँ यो म खान्छु, बुढाले नखाने रे, म खाम त। बुढो यस्तो गर्मी भयो, यस्तो गर्मी भयो कफी खाएर।
मजा आयो। बाबु, यो पिरो सबै हालेको रे हो, खासै पिरो च्यालेन्ज नगर्ने रे उहाँले, च्यालेन्ज नखाने रे, नगर्ने रे, अनि त्यो खान लाग्नुभएको छ बुढोले।
रामेन के खान्छ यस्तो धेरै यार।
यता हेलो गर्नु नि त, दुई शब्द जाओस् न त, जाओस् न त बुढो, घरदेखि स्टार्ट गर्दै आइरहेको छु।
अहिले हाम्रो रामेन चाहिँ एकदम मिठो छ।
अनि सबैजनालाई स्वागत छैन, नमस्कार छैन।
सबैलाई नमस्कार छ, स्वागत छ। म त एकदम बिजी भएर नै अहिले बोल्ने कोसिस छैन। रामेन खान आउनु होला। अनि चाइनिज पोर्क पनि पाइनुहुन्छ है। सबैलाई धन्यवाद।
बोलेको ढङ्ग कस्तो छ भन्दाखेरि म जति पिरो खान सक्नुहुन्न कि बुढोले, अनि त्यही भएर। मजा आयो साथीहरू, मजा। अब टाउको दुख्ने ठिक हुँदै गइरहेछ है। बबाल मजा आयो। मैले चाहिँ योभन्दा पनि पिरो खान्छु गाइजहरू। म हेर्नुहोस् हस्पिटल गएको, त्यहाँ डक्टर आएको रहन्छ आँखा हस्पिटलमा, मेडिकलमा। अनि त्यसपछि स्पाइसी लिन फेरि यहाँ आएको छु। यो चाहिँ एकदम मनपर्छ। रामायण खोजिरहेको नानीलाई भेट्दै भेटिनँ, भेट्दै भेटेन। रामायण रहेर आएर चाउचाउ कहाँ हिँडेको मान्छे कता आइरहेको छु। मिटिङको मान्छे पनि आउन बाँकी नै छ, अझै आउनु भएको छैन। कुर्दा कुर्दा थाकिसकेँ। पसलतिर चार्दा चार्दै आफूले टिकटक बनाउन, के अरे भ्लग बनाउन बिर्सेछु गाइजहरू। अहिले चाहिँ बनाइरहेको छु डिपार्टमेन्टमा आएको। सो गाइज आजको दिन चाहिँ यसरी नै बित्यो मेरो होइन। अब त्यति लामो भिडियो बनाउनु पाएन किनभने मेरो यस्तो टाउको दुखाएको थियो कि आज यति धेरै टाउको दुखाएको थियो। म चाहिँ कफी लभर भएर होला भनेर गएर कफी खाएँ, कफी खाएर पनि भएन। अनि आँखा चेकअप गर्न जानुपर्ने, त्यहाँ गएको डक्टर आउनु हुँदो रहेछ आज, अनि भोलि आउनु भन्नुभयो। त्यहाँनिर चाहिँ मैले भिडियो बनाउनु बिर्सेँ। अनि त्यसपछि आएर यहाँ फोनमा त गुरुआमा पनि बिजी बिजी हुनुभयो, डाइरेक्टर साहब, मेरो गीतको डाइरेक्टर साहब गुरुआमा हुनुहुन्छ। अनि उहाँ चाहिँ यति बेला बल्ल आउँदै हुनुहुन्छ। त्यो भएर अब रात परिसक्छ, आजको एपिसोडमा उहाँलाई समेट्न पाउँदिनँ। अब गएर खिचिन्छ खिचिन्न त उहाँ पनि सुटिङबाट थाकेर आएको हुनसक्छ। सो त्यस कारणले गर्दा अब चाहिँ म जाँदैछु, यहाँ नजिकै बोलाएको छु मैले भेट्नको लागि। अनि म घरमा आइसकेँ फाइनल्ली सपिङ गरेर डिपार्टमेन्टबाट। अनि त्यसपछि आएर अब चाहिँ म यो भिडियो एडिट गरेर हाल्छु। गुरुआमा आउँदै हुनुहुन्छ, त्यहाँ एकछिन मिटिङ बस्छु। साथीहरू यस्तै छ। तिजको एकदमै चाप्पा चाप लागिरहेको छ। अब मेरो तिजको नयाँ गीत आउँदैछ जानकी तारे मगर युट्युब च्यानलबाट, सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, हेरिदिनु होला होइन। अहिलेदेखि भनिरहनु पऱ्यो साथीहरूलाई। अनि हाम्रो युट्युब च्यानललाई माया गरिदिनु होला। भोलिबाट अब रेगुलर राम्रो राम्रो भिडियोहरू हाल्नेछु। आजको लागि यही छोटो मिठो भिडियो, छोटो भिडियोलाई मिठो मानेर हेरिदिनु होला। सबैजना मेरो जानकी फ्यामिली भ्लगलाई सब्सक्राइब गर्ने हुने मेरो भ्युवरहरूप्रति म एकदमै कृतज्ञ के भन्छ, कृतज्ञ छु होइन, एकदमै आभारी छु। सो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र हजुरहरूको मायाले नै हामी यहाँसम्म पुगेका छौँ। अझै धेरै माया गरिदिनु भन्न चाहन्छु। Thank you so much. शुभरात्रि, शुभ सन्ध्या।